हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुले यो भिडियो फेसबुक पेज वा युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ। तपाईहरुलाई आज हाइग्रोमिटरको बारेमा भन्नेछौँ। हाइग्रोमिटर नेपालमा पाइने डिजिटल हाइग्रोमिटर र थर्मोमिटरको बारेमा पनि भन्नेछौँ यो भिडियोमा। सबसे त सस्तोमा यो हाइग्रोमिटर पाइन्छ, दुइटै हुन्छ, टेम्परेचर र आद्रता दुइटै हुन्छ हैन। त्यस्तै अर्को अलिकति महँगो भनेको यो HTC भनेर आउँछ। यसमा घडी पनि हुन्छ, तपाईले विभिन्न सेटिङहरू मिलाउन सक्नुहुन्छ। यसमा एउटा ब्याट्री हुन्छ 3 AAA वाला सानो। त्यस्तै यो दुईटा हाइग्रोमिटर भइहाल्यो। टेम्परेचर नाप्नको लागि यो तपाईले के भन्छ मेडिकल थर्मोमिटर पनि लिन सक्नुहुन्छ। यो थर्मोमिटर ज्वरो नाप्नलाई मेडिकलमा प्रयोग गरिन्छ, त्यो जहाँ पनि सजिलै सुलभ मूल्यमा उपलब्ध भइहाल्छ। त्यस्तै यो वाल थर्मोमिटर पनि राख्न सक्नुहुन्छ। यो यिनीहरूको भूमिका के हुन्छ भन्दाखेरि तपाईले ब्रुडरमा पनि प्रयोग गर्न सक्नुहुन्छ, कति टेम्परेचर भइरहेको छ। त्यस्तै इन्कुबेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ वा यी हाइग्रोमिटर थर्मोमिटरहरू तपाईले आफ्नो कोठामा वा घरमा पनि राख्न सक्नुहुन्छ, के कस्तो टेम्परेचर भइरहेछ, आद्रता के कति भइरहेको छ भन्ने कुरामा। आद्रता भन्नाले पानीको मात्रा, बाफ जुन बनेको हुन्छ त्यो कति छ हामीले सास फेर्ने यो वायुमा भन्ने खालको कुराहरू जनाउँदछ। यसरी तपाईले हाइग्रोमिटरहरू वा थर्मोमिटरहरू बजारमा पाउन सक्नुहुन्छ वा पाउनु भएन भने हामीलाई सम्पर्क गर्नुभयो भने हामीले तपाईलाई सुलभ मूल्यमा उपलब्ध गराउँछौँ तपाईँको गाउँठाउँसम्म। अब यो दुईटा हाइग्रोमिटरमा फरक के छ भन्दाखेरि यो जुन कालो हाइग्रोमिटर छ, डिजिटल हाइग्रोमिटर मैले समातेको, यसमा इरोर अलि बढी नै देखाउँछ। किन भन्दाखेरि कहिले तापक्रम बढी घटबढ झन्डै झन्डै 2% 2 डिग्री सेल्सियसको तलमाथि देखाउँछ। त्यही भएर इन्कुबेटरमा टेम्परेचर सेट गर्दाखेरि यसलाई मात्रै विश्वास गरेर सेट गर्यो भने चल्ला नजन्मिन सक्छ, हाई टेम्परेचर हुनसक्छ वा लो टेम्परेचर हुनसक्छ, कहिलेकाहीँ ठिक्कको टेम्परेचर पनि हुनसक्छ। त्यस्तै आर्द्रताको केसमा पनि यसले इरोर दिन्छ। अब लागौँ यो HTC 1 clock र हुमिडिटि भनेर लेखिएको छ त्यसको बारेमा। यसमा पनि इरोर देखाउँछ, सर्टेन पर्सेन्टेज इरोर देखाउँछ। ओरिजिनल जेन्युन यसको लियो भने झन्डै झन्डै 2500 रुपियाँ 3000 रुपियाँ पर्न जान्छ। तर यो मार्केटमा हेरी हेरी पाइन्छ, एकदम सस्तोमा पनि पाइन्छ, म्याक्सिमम् 1000-1200सम्म लिन्छन्। तर हामी कहाँ सम्पर्क गर्नुभयो भने सुपथ मूल्यमा उपलब्ध गराउन सक्छौँ। त्यस्तै यसको बारेमा कुरा गरौँ। यो हाइग्रोमिटर तपाईँले देख्दै हुनुहुन्छ 32 डिग्री सेल्सियस यसले देखाइरहेको छ। त्यस्तै यसले 20.4 डिग्री सेल्सियस देखाइरहेको छ भने आद्रता 25 देखाइरहेको छ भने यो 39% देखाइरहेको छ। यो ठुलो अङ्कमा लेखेको भनेको आर्द्रताको हो भने अर्को डिग्री सेल्सियस। यो फरक किन छ भन्दाखेरि यसको सेन्सर यसरी यो पुच्छर भएको हुन्छ र लुकेको हुन्छ। त्यस्तै यसको सेन्सर भित्र हुन्छ, यो दुलोभित्र, र सेन्सरले त्यति राम्रोसँग यसको सेन्स गर्न सक्दैन। त्यस्तै HTC 2 भनेर आउँछ यसको जुन तापक्रमको सेन्सर बाहिर आउँछ, बाहिरै रहन्छ वायर, त्यो योभन्दा झन् शक्तिशाली हुन्छ र आर्द्रता र टेम्परेचर योभन्दा बढी एकुरेसीमा दिन्छ। यो कम एकुरेसी, त्यसपछि यो अलिकति बढी भयो एकुरेसी को रूपमा हेर्ने हो भने। त्यस्तै हामीले यसको प्रयोग गर्दाखेरि तपाईँले यहाँ सेन्सर देख्नुभएको ठाउँमा हल्का दुलो बनाउनु भयो भने दुईतिर सजिलो हुन्छ, ताकि सेन्सरमा सजिलै तापक्रम वा वायुको कन्ट्याक्टमा आओस् र यसले राम्रो रिजल्ट दियोस् भनेर। यसरी काठमाडौँको टेम्परेचर अहिले एकदमै कम छ। त्यस्तै यो वाल थर्मोमिटर पनि तपाईँले देख्न सक्नुहुन्छ, यो प्रयोग गर्न सक्नुहुन्छ। यो इन्कुबेटरको लागि चाहिँ ठिक छ, ज्वरो सोरो नाप्नको लागि ठिक छ, तर 24 घन्टा हामीले अन गर्न सक्दैनौँ, त्यही भएर यसको बेफाइदा त्यो छ मेडिकल थर्मोमिटरको। भने यो तपाईँले वाल थर्मोमिटर, अब तपाईँलाई वाल थर्मोमिटर देखाउनेछौँ एकैछिन। यसरी वाल थर्मोमिटर देख्दै हुनुहुन्छ। यो वाल थर्मोमिटर तपाईँले जहाँ पनि झुन्ड्याउन सक्नुहुन्छ। यसरी झुन्ड्याउनु हो भने यसको तापक्रम के कति आइरहेको छ भनेर तपाईँले एकुरेट थाहा पाउन सक्नुहुन्छ। यसमा डिग्री सेल्सियसमा छ र डिग्री फरेनहाइटमा दुइटै उसमा ग्रेडिङमा दिएको छ।
त्यही भएर तपाईँले जुनसुकै तपाईँलाई पाएको छ त्यो युज गर्न सक्नुहुन्छ। यसरी अहिलेको तापक्रम कति छ भन्दाखेरि झन्डै झन्डै 16 डिग्री सेल्सियसमा हाराहारीमा छ भने यिनीहरूको यो सेन्सरको कारणले गर्दाखेरि फरक देखाएको हो। 16 र 18 झन्डै झन्डै यो दुइटाको बिचको टेम्परेचर यसको र यसको करिब करिब सेम सेम छ, किनभने यो सेन्सर सजिलै वायुसँग कन्ट्याक्टमा आउँछ र तापक्रम दिन सक्छ। त्यस्तै यसको पनि, तर यसको सेन्सर भित्र मैले अघि भनिसकेँ भित्र लुकेको हुन्छ, त्यसलाई हल्का हामीले दुलो गर्न सक्छौँ। दुलो गर्दाखेरि त्यो फलाम तताएर पनि दुलो गर्न सक्छौँ वा सोल्डरिङ आइरनबाट पनि दुलो गर्न सक्छौँ। सोल्डरिङ आइरन बेस्ट हुन्छ। यसरी विभिन्न थर्मोमिटर वा हाइग्रोमिटरहरू प्रयोग गर्न सक्नुहुन्छ। HTC2 जुन वायर भएको हुन्छ तपाईँले त्यो प्रयोग गर्नुभयो भने पनि धेरै सजिलो हुन्छ। र आफ्नो ब्रुडर वा रुम वा इन्कुबेटरमा यसरी तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ वा केही जिज्ञासा वा गुनासो भए तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हामीलाई निरन्तर माया गरिराख्नु भएको छ।